आउँदै गरेको 2082-83 को विस्का जात्रा, विस्का जात्रा मल्लकालीन समयदेखि नै चलाउँदै आइरहेको जात्रा हो। यस जात्रामा भव्य, सभ्य, सुसांस्कृतिक रूपले र हर्षोल्लासमय रूपमा मनाउनको निमित्त भक्तपुर नगरपालिका वडा नम्बर 4 म उपेन्द्र सुवाल र जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूको तर्फबाट जात्राको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस वर्ष चैतको 27 गतेदेखि देवकोम बिज्याउ भैरवको जात्रा सुरु हुँदैछ। 27 गते तौमारीबाट देवकोम विजय गरेर अथवा रथ चाहिँ तल ताने, तलमाथि तानिसकेपछि गैतीमा ठाटे लागेको त्यहाँ पुगेपछि भैरवलाई रथबाट निकाली चप्पा टोमा विराजमान गराइन्छ। 28 गते शून्य भन्ने चलन छ। 19 गते 29 गते स्याको ट्याको राँगोको बलि दिई 29 गते भजनको गुठीको मान्छेहरूलाई 8-8 टुक्रा छ्याला दिइन्छ भने भजनभन्दा बाहिरकोलाई 4-4 टुक्रा भक्तजनहरूलाई त्यो स्याको ट्याकोको मासु अथवा छ्याला वितरण गर्ने चलन छ। 30 गते बिहान 11-12 बजेतिर 4 नम्बर वडामा लामरू लेसिन्देव उठाइन्छ। लामरू लेसिन्देव उठाइसकेपछि चपाको जुन भैरव छ, भैरवलाई रथमा राखी लेसिङ खेले अथवा 5 नम्बर वडामा पर्दछ, त्यहाँनिर भैरवको रथ लगिसकेपछि लेसिन्देव उठाउने चलन छ। साँझ लेसिन्देव उठाइसकेपछि बाह्रैको टिप्पा जात्रा बाह्रैको मन्दिर वंशगोपालबाट एउटा लेसिङ बाह्रैको पीठमा लाने चलन छ। टिप्पा जात्रा गरी खोला क्रस गरी अनि त्यसैको राति यता टोल टोलमा विशेष गरी न्हेसटोमा परिक्रमा गर्ने चलन छ भने 1 गते नयाँ वर्ष हो, 2083 सालको नयाँ वर्षलाई नगरभरिकै अथवा जिल्लाभरिकै भक्तजनहरूले आफ्नो गच्छे अनुसार मन्दिरमा गएर पूजापाठ गर्ने चलन छ भने 1 गतेकै साँझ लिङ्गो ढालिसकेपछि अथवा लेसिन्देव कोठै ढालिसकेपछि भैरव र नकिन्जो अजिमाको देउता तानेर गैतीमा ल्याई जुडाउने चलन छ। त्यो जुदाइसकेपछि त्यो नकिन्जो अजिमा र भैरवको खट जुदाइसकेपछि मात्र अरू अरू टोलको खटहरू जुडाउने चलन छ। 2 गते 4 नम्बर वडामा ज्याठा गणेश र श्वेत भैरव टालाको टोलमा जुडाउने चलन छ। त्यो जुडाइसकेपछि टोल परिक्रमा गरिन्छ। टोल परिक्रमा गरिसकेपछि त्यो ज्याठा गणेश तालकोमा राखिन्छ भने श्वेत भैरव बुल्चा चोकमा अथवा त्यो मन्दिरमा लाने चलन छ। 3 गते साँझ ज्याठा गणेशकै टिप्पा जात्रा हुन्छ। 3 गते नै 4 नम्बर वडामा मनोकामना मन्दिर छ। त्यो मनोकामना मन्दिर देवतालाई खटमा राखी डुम्लाचा लाबुछे, ठुलिने टोल परिक्रमा गरिने चलन छ। 4 गते देह सोगम बिहेउ अथवा नगरभरिको सबै देव देवताहरूलाई सगुन दिने भन्ने चलन छ। त्यो सगुन चाहिँ नगरभरिका भक्तजनहरू मात्र होइन कि बाहिर बाहिर जिल्लाबाट पनि भक्तजनहरू आएर पूजाआजा गर्ने चलन छ। नगर परिक्रमा गरी पुरानो पुरानो बाजा, डाफा भजन, हार्मोनियम भजन, बाजागाजाहरू बजाएर नगर परिक्रमा चलन छ भने 5 गते भैरवको रथमा भैरवलाई खटमा राखी गैतीबाट देव ठाँ बिज्याऊ भनेर देवतालाई माथि तान्ने चलन छ। माथि तानिसकेपछि भक्तपुरको बिस्के जात्रा सम्पन्न भएको मानिन्छ। म अब वडामा भएको निर्माण भइरहेको केही जानकारी दिन चाहन्छु। वडा नम्बर 4 मा एकालाक्षी मठ पुनर्निर्माण भइरहेको छ। मङ्गलतीर्थको उकालोबाट यता ठुचो आउने ठाउँमा ढुङ्गा छाप्ने कार्य भइरहेको छ। जोशीहरूको चोक पुनर्निर्माण भइरहेको छ। ठुलिनेमा पनि एउटा उपभोक्ता समिति गरेर त्यहाँ पनि ढुङ्गा छाप्ने काम अब सुरु हुँदैछ। ताला डम्फोमा गोरखनाथ मन्दिर अगाडि एउटा पार्टी पनि पुनर्निर्माण भइरहेको छ। त्यस्तै गरी खोला सुधार यस वर्षमा पनि हनुमान्ते खोला सुधारको लागि बजेट राखिएको छ। यो खोला सुधार पनि बिस्केटपछि खोला सुधार पनि हुँदैछ। अन्तमा सम्पूर्ण वडावासी, नगरवासी, देशवासीहरूमा आउँदै गरेको 2083 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।